हामीले सिथि नखः भनेको हाम्रो चाहिँ नि ढुङ्गे धाराहरू सफा गर्ने, विशेष त इनार, ढुङ्गे धारा, कुवाहरू सफा गर्ने हो। नेवारहरूको विशेष चाहिँ नि यो नखः हो। यो नखः पनि कस्तो भन्दाखेरि तपाईँको लास्ट अन्तिमको नखः भन्छ नेवारहरूको।
नख भनेकै के हो?
नखः भनेको चाड हो हाम्रो, नेवारबाट नखः भन्छ हामी।
ए अँ
यो पहिला सुरु हुने नखः चाहिँ नि त्यो घन्टाघरमा भयो, गठामुख भन्छ।
अँ
यो चाहिँ नि हाम्रो सिथि नखः भनेको लास्ट नखः, वर्ष लास्ट नखः भन्छ।
अँ
अब यो नखःमा चाहिँ कस्तो के गर्छ भने तपाईँको धाराहरू, कुवाहरू, इनारहरू चाहिँ विशेष सफा गर्नुपर्छ हामीले वर्षको यो वर्षामा सुरु हुने टाइम भएर यो फोहोर भएको चिज सबै चाहिँ नि वर्षभरिको फोहोर चाहिँ यो ल्याउज लागेको हुन्छ, कहीँ जमेको हुन्छ, त्यो चाहिँ सफा गरेर रोटीसोटी त्यो बाह्रसाह्रो पकाएर अलिकति भोज जस्तो गरेर खानुपर्ने दिन हो आज।
उम्,
त्यही भएर नेवारहरूको विशेष चाहिँ हामीले सफा गरेको दिन हो आज। यो मङ्गलधारा भनेको चाहिँ अब मङ्गल बजारको विशेष र भनौँ भने यो विश्व सम्पदामा परेको ढुङ्गे धारा हो।
यता हेर्नु।
यो अति नै दुर्लभ बुट्टा भएको बुट्टाधारको यो धारा हो, यो त धारा हो कि अब हामीले पनि त्यत्तिको चाहिँ यसको ठ्याक्कै नै भन्न सक्दैन।
उम्, यता यता हेर्नु।
यो अब बुढापाकाको हाम्रो यहाँ स्थानीयको भनाइअनुसार यो पानी चाहिँ लेलेबाट टिका भैरवको राजकुलोबाट आएको भनेको छ यसमा।
अँ
त्यो माथितिर अहिले यसको चाहिँ अब कस्तो भने यो आएको ठाउँको चाहिँ यो पार्टीको मुनिबाट चाहिँ त्यहाँदेखि उता चाहिँ हेर्नै नहुने गरी एउटा हाट राखेको छ त्यहाँ।
अँ
हामीले चाहिँ त्यो दाइहरूले हामीले हेर्दाखेरि त्यहाँ चाहिँ पार्टीको उताबाट चाहिँ एउटा ढुङ्गाको हाट राखेको छ, त्यहाँबाट हामी गएनौँ। त्यो यो खन्दाखेरि यो कहाँबाट आएको भने हेर्नु लाग्दाखेरि अनि त्यसको अनुसारमा चाहिँ हामी यो पानी कहाँबाट आयो भने त्यो टिका भैरवबाट आएको हो, त्यहाँबाट खनेर जानु हुँदैन भनेर त्यो त्यति मात्रै थाहा छ हामीलाई।
अँ
अनि यो पानी चाहिँ निरन्तर आइरहेको छ अहिले। अनि यो जाडो महिनामा चाहिँ के भयो भन्दाखेरि तपाईँको यो पानी आउँदैन जाडो महिनामा, अहिले पहिला आएको हुन्छ जाडो महिना, अहिले आउँदैन। किन भन्दा यसको चाहिँ नि मुहानमा मान्छेहरू कहीँ त्यो इनार खनेर अहिले नयाँ नयाँ घर बनाएको छ, त्यो खनेर चाहिँ त्यो पानी चाहिँ त्यहाँबाट तानिरहेछ।
अँ
त्यो हामीले शङ्का लगाएर चाहिँ अब शङ्का लगाएर त्यहाँ गएर भन्नु पनि गएछ, तर त्यहाँ अलिकति सुनाइ भएको छैन। त्यो जाडो न त यो जाडोमा चाहिँ यो पानी टाटो हुन्छ, गर्मीमा यो चिसो हुन्छ, यो पानी एकदम अमृत सरह हुन्छ।
अँ अँ
अनि यो पानी विशेष के छ भने यो यहाँ तिनटै यहाँ कृष्ण मन्दिर, भीमसेन, तलेजुलाई चढाउनु पर्ने पानी हो।
ए
अनि यसको अर्को मूल यसको के छ भन्दाखेरि यो कार्तिक नाचमा यो कार्तिक गब्रीमा त्यो नाच देखाउने, कार्तिक नाच देखाउँदाखेरि यो पानी चाहिँ त्यो दैत्यलाई नरसिंहले हिरण्यकशिपुले मारेपछि त्यो दैत्यलाई चाहिँ पानी खुवाएर जिउनु पार्ने हो, त्यति इम्पोर्टेन्ट भएको पानी हो यो। त्यही भएर त्यो छ, तर सरकारले त्यतिको चाहिँ नि चासो दिएको चाहिँ छैन। अब हामी स्थानीय मान्छे आएर यो चाहिँ नि त्यो गरिरहेका छौँ, यसलाई बचाइरहेका छौँ, तर चाहिँ नि सरकारले त्यतिको यसमा चाहिँ नि पानी आउनु पनि किन रोक्यो भनेर त्यतिको चासो देखाएको देखेन हामी। अब हामीले मात्र टोलले मात्र गर्न सक्ने चिज स्थिति होइन, यसमा बजेट धेरै चाहिने, अब कसरी रोक्यो भनेर त्यसलाई त राम्रोसँग अनुसन्धानै गर्नुपर्ने स्थिति छ। अब टाइम टाइममा अब यहाँ यस्तो ढल बनाइरहेको छ यहाँ माथि अहिले अर्को केही भन्ने जुन कम्पनीले ढल बनाएको छ, ढल मिसिरहेको छ अहिले। त्यो पनि अब हामीले भनिरहेको छौँ यसलाई चाहिँ मिलाउनु पऱ्यो, मिलाउनु भन्ने भनेको छ, उहाँले चाहिँ गर्छु भनेको छ। अब त्यो पनि अलिक यो अहिले चाहिँ खाने डाइरेक्ट खानु मिल्दैन, यसमा चाहिँ टटाएर चाहिँ फिल्टर गरेर मात्र खानु मिल्छ। अहिले त्यतिको खाना चाहिँ मिलेको छैन। यो आज चाहिँ बिहान हामीले चाहिँ 7 बजीको कार्यक्रम सुरु गऱ्यो। अब यो सबै सफा सफा गरिसक्यो। अब कहाँ कहाँ छ के छ के के बिग्रिरहेको छ त्यो पनि बनायो हामीले, कहाँ कहाँ जमिरहेको छ ढल अब जाने ठाउँ पनि हामी हेरेछौँ। अब त्यसपछि अब उहाँ हाम्रो साथी हुन्छ शशि शर्माजी, र उहाँ चाहिँ अब विशेष पूजा गर्नुहुन्छ। उहाँले त्यो धारालाई एउटा चाहिँ विशेष पूजा गर्नुपर्छ, बाईहरूले चाहिँ पूजा गरेर उ गरिदिन्छ, त्यही हो कार्यक्रम खास। अनि पछि हामी अलिकति केही मिठाई सिठाई खाने त्यही हो। सिथि नखः पनि यो खस्ती नखः पनि भन्छ, कि खस्ती सिथि नखः खस्ती नखः पनि भन्छ। यो कुमारले पूजा गर्ने नखः हो। यो कुमार त्यो शिवको छोरा के कुमार भन्ने त्यसलाई चाहिँ पूजा गरेर यो रोटी सोटी पकाएर हामीहरू चाहिँ बाह्र साह्रो त्यो चाहिँ खाने हो दिन हो यहाँ आज विशेष चाहिँ।